मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
भाइ मेरो my dear
मेरो दाजु
दिउँदैन।
बधाई दिनु पर्यो र। Welcome पनि बधाई पनि हो। म डाक्टर रमेश खरेल हो, शुक्रराज अस्पताल।
म डाक्टर श्यामबाबु, आयुर्वेदको डाक्टर।
गोरियाजी खै
एउटा सगरमाथा अञ्चल अस्पतालमा एउटा त्यो समस्याहरू त्यहाँ भएको छ, ज्ञापन पत्र भएको छ, त्यहाँबाट छानबिन गर्ने भनेर एउटा त्यहाँको क्षेत्रीय निर्देशकको धनकुटाको संयोजकत्वमा हाम्रो मन्त्रालयको एउटा अफिसर र राखेर एउटा छानबिन कमिटी बनाएर पठाउने भन्ने
ज्ञापन आएको छ, एउटा छानबिन समिति गर्ने गर्नुपर्ने सदर भनेर
स्वीकृत सदर भन्ने।
सही विधिवत बधाई भयो।
हजुर,
ए।
बाँकी हामी हलमा बस्दै गरी हुन्छ है।
अब बिस्तारै हलमा जाउँ हामी एकछिनमा।
हुनुहुन्छ।
बसिहाल्छौँ, 3 वर्ष सहायक भिडियोहरू।
नमस्कार यहाँहरू सबैलाई स्वास्थ्य मन्त्रालयको तर्फबाट माननीय स्वास्थ्य राज्य मन्त्रीज्यूको स्वागत कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु स्वास्थ्य मन्त्रालयको तर्फबाट। आज हाम्रो स्वास्थ्य मन्त्रालयको समग्र परिवारको लागि एकदमै हर्षोल्लासको दिन भएको छ। हामीले हाम्रा स्वास्थ्य राज्य मन्त्री माननीय तारामान गुरुङज्यूलाई स्वागत गर्ने अवसर पाएका छौँ। तसर्थ यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि स्वास्थ्य राज्य मन्त्री तारामान गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
माननीय स्वास्थ्य राज्य मन्त्री तारामान गुरुङज्यू, प्रमुख विशेषज्ञ डाक्टर किरण रेग्मी, स्वास्थ्य विभागका महानिर्देशक डाक्टर पुष्पा चौधरी लगायत यहाँ उपस्थित सम्पूर्ण सहकर्मी, स्वास्थ्यकर्मी मित्रहरू, सबभन्दा सर्वप्रथम म माननीय राज्य मन्त्री तारामान गुरुङज्यूलाई स्वास्थ्य मन्त्रालय परिवार र स्वास्थ्य क्षेत्रमा स्वास्थ्य मन्त्रालयको तर्फबाट र आफ्नो तर्फबाट हार्दिक स्वागत गर्दछु।
आदरणीय नेता एवं माननीय स्वास्थ्य मन्त्रीज्यू, सचिव, सहसचिवज्यूहरू, विशेषज्ञज्यूहरू, विभिन्न पदमा रहनुभएका सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरू, तपाईँहरूलाई धन्यवाद छ। म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आज नेपालको स्वास्थ्य जस्तो महत्त्वपूर्ण मन्त्रालयमा हामी देश विदेशमा चर्चित माननीय मन्त्री हामीले यो मन्त्रालयले पाएका छौँ। अब उहाँ चाहिँ देशको चर्चित, विदेशको चर्चित र अहिले भए भित्र मन्त्रीहरूको मन्त्री मध्येको जवानी यङ पनि उहाँ हुनुहुन्छ।
माननीय स्वास्थ्य राज्य मन्त्रीज्यू र प्रमुख विशेषज्ञ डाक्टर साहब, स्वास्थ्य सेवा विभागका महानिर्देशकज्यू, महानिर्देशकज्यूहरू, महाशाखा प्रमुखज्यूहरू र मन्त्रालयका सम्पूर्ण साथीहरू र स्वास्थ्य राज्य मन्त्रीज्यूको स्वागतमा आउनुभएका अन्य सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म भर्खरै मात्रै नियुक्ति भएको माननीय तारामान गुरुङलाई स्वास्थ्य मन्त्रालयमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। हामी सबैको तर्फबाट बधाई पनि दिन चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो राजनीति जसरी मन्त्रालयमा हाम्रो आफ्नो काम गर्ने शैली हुन्छ, हामी पार्टीमा काम गर्ने साथीहरूको पनि आफ्नो काम गर्ने शैली छ। अलि तारामान गुरुङ जो अहिले स्वास्थ्य राज्य मन्त्रीको रूपमा हुनुहुन्छ, मेरो पार्टीको अत्यन्तै सिनियर नेता पनि हुनुहुन्छ र लोकीमा बस्न मन पराउने भएको हुनाले गर्दा तपाईँहरूमध्ये कतिले पहिलोपटक देख्नुभएको भेट्नुभएको हुनसक्छ। तर आफ्नो मैले भने आफ्नो काम गर्ने शैलीले गर्दा मात्रै हो, अन्यथा हाम्रो पार्टीभित्र विरलै नेताहरूमध्ये हुनुहुन्छ जसले चार चार पटक लगातार हाम्रो पार्टीको जिल्लाको सभापतिमा निर्वाचित भएर जिल्लाको सभापति चुनौतीविहीन ढङ्गबाट उहाँले आफ्नो जिल्ला हाँक्दै आउनुभएको र पार्टीभित्र इमान्दार, कर्मठ र आफूलाई लागेको कुराको लागिसकेपछि हाम्रो भनाइ तारामान दाइलाई लागेपछि लाग्यो भन्ने कुरा हो। त्यहाँ त्यसमा दायाँ बायाँ यो यता अलमल गर्ने, त्यसमा कुनै डर, धेरै हिसाब किताब गर्ने नेताहरूमध्ये पर्नुहुन्न। त्यसैले राजनीतिक निर्णयहरू लिँदै गर्दा पनि पटक पटक जोखिमहरू उठाउँदै आउनुभएको छ। पछिल्लो समय पनि कतिपय जोखिम हामीहरू सँगै बसेर उठाएर आएका छौँ। मेरो लागि एकदमै आदरणीय दाई हुनुहुन्छ र कतिपय कुराको सन्दर्भमा अभिभावक पनि हुनुहुन्छ र उहाँलाई आज स्वास्थ्य मन्त्रालयमा पाउँदै गर्दा मैले चाहिँ यो जोत्नलाई कहिलेकाहीँ एक्लै जोत्न गाह्रो हुँदो रहेछ दाइ, यो हल गुरुङले बल्ल हल भेटेको जस्तो अब बल्ल यो पुरा भएको जस्तो मलाई पनि यसको महसुस भएको छ र म यो आफ्नो शक्ति ताकत बढेको अनुभूति गरेको छु।
दाइ हो त्यहाँ बस्नुहोस् त।
मरेको ननिक्ले नि मन्त्री निकाल्नु पऱ्यो नि त।
नेत्री लु हाम्रो चिन्नुहुन्छ?
बधाई छ। म रामजी घिमिरे, स्वास्थ्य केन्द्रको अध्यक्ष।
हामी जम्मै स्वास्थ्य कर्मीहरू।